ल welcome back है। हामी चाहिँ अनलाइनदेखि चाहिँ डाइरेक्ट फिजिकलमा सिफ्ट भएको छौँ। ल हामी कुन टपिक स्टार्ट गर्दै थियौँ भन्दाखेरि चाहिँ हामी कनेक्टिभ टिस्युको टपिक स्टार्ट गर्दै थियौँ है। कनेक्टिभ टिस्युमा चाहिँ हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ यसको बेसिक फिचर्सहरू पढ्यौँ। फिचर्सहरू के के रहेछ कनेक्टिभ टिस्युको बेसिक फिचर्सहरू भन्दाखेरि चाहिँ connective tissue is a most abundant tissue र यसको चाहिँ मेन मिनिङ भनेको चाहिँ यसले चाहिँ दुईवटा बडीको कुनै पनि दुईवटा स्ट्रक्चरलाई कनेक्ट गर्छ है, कनेक्ट गर्छ, कनेक्सन इस्टाब्लिस गर्छ। र सेकेन्डमा चाहिँ यसले यो चाहिँ they are the most abundant tissue, they are the most abundant tissue. त्यसपछि हामीले यसको क्लासिफिकेसनको कुरा पनि गऱ्यौँ। क्लासिफिकेसनको कुरा त्योभन्दा पहिला चाहिँ हामीले यसको कम्पोनेन्टहरूको बारेमा कुरा गरेको थियौँ। कम्पोनेन्ट दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ म्याट्रिक्स भयो, अर्को चाहिँ यसको के छ लिभिङ सेल्सहरू भयो है, लिभिङ सेल्स भयो। म्याट्रिक्स चाहिँ केले बनेको हुन्छ भन्दाखेरि चाहिँ matrix is made up of proteoglycan र ग्लाइकोप्रोटिन। त्यस्तै गरी लिभिङ सेल्सहरूमा चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ लिभिङ सेल्सहरूको कुरा गऱ्यौँ, लाइक फाइब्रोब्लास्टहरू, त्यसपछि मास्ट सेल्स, प्लाज्मा सेल्स है, अनि एडिपोसाइट्सहरू, म्याक्रोफेजेसहरू है। त्यस्तै गरी चाहिँ यसको क्लासिफिकेसनमा चाहिँ हामीले दुईवटा क्लासिफाई गऱ्यौँ सुरुमा, इम्ब्रियोनिक कनेक्टिभ टिस्यु ECT र एडल्ट कनेक्टिभ टिस्यु ACT, दुईवटा कुरा गऱ्यौँ। र इम्ब्रियोनिक कनेक्टिभ टिस्युको चाहिँ हामीले एउटा इक्जाम्पलको कुरा पनि गरेको थियौँ, वाटन्स जेली भनेर। र त्यस्तै गरी एडल्ट कनेक्टिभ टिस्युमा चाहिँ हामीले मेनली चाहिँ हामी फोकस भएको एडल्ट कनेक्टिभ टिस्युमा हो। र एडल्ट कनेक्टिभ टिस्युमा चाहिँ हामीले यसले चाहिँ कसरी डिभाइड गऱ्यौँ भन्दाखेरि चाहिँ एडल्ट कनेक्टिभ टिस्युमा चाहिँ एडल्ट कनेक्टिभ टिस्युलाई चाहिँ हामीले तिनवटा ग्रुपमा चाहिँ डिभाइड गरेका थियौँ। First was connective tissue proper, second was skeletal tissue, third was vascular tissue. Skeletal टिस्युमा चाहिँ हामीले दुईवटा इन्क्लुड गरेको थियौँ, those were bone र कार्टिलेज। र भास्कुलर टिस्युमा चाहिँ हामीले के के इन्क्लुड गरेको थियौँ, दुईवटा इन्क्लुड गरेको थियौँ, those were blood and lymph है। ल र कनेक्टिभ टिस्यु प्रोपरमा चाहिँ हामीले के के इन्क्लुड गरेको थियौँ, हाम्रो मेन मुद्दा यसैमा थियो आज। कनेक्टिभ टिस्यु प्रोपरमा चाहिँ हामीले एउटा loose connective tissue, dense connective tissue र इलास्टिक टिस्यु, रेटिकुलर टिस्यु यिनी इन्क्लुड गरेका थियौँ है। र लुज कनेक्टिभ टिस्युमा पनि हामीले बिचमा के भनेर भनेका थियौँ भन्दाखेरि चाहिँ जुन हाम्रो एरियोलर र एडिपोज टिस्यु छ, एरियोलर र एडिपोज टिस्यु पनि हाम्रो केमा इन्क्लुडेड हुन्छ, लुज कनेक्टिभ टिस्युमा इन्क्लुडेड हुन्छ है। यहाँ चाहिँ हाम्रो एरियोलर र एडिपोज इन्क्लुडेड हुन्छ है। ल यदि चाहिँ हामीले एउटा बेसिक क्लासिफिकेसन र यसको बेसिक हामीले आउटलाइनको कुरा गरेका थियौँ। र यसपछि चाहिँ हामीले के स्टार्ट गरेका थियौँ भन्दाखेरि चाहिँ एरियोलर टिस्यु स्टार्ट गरेका थियौँ है। यसपछि चाहिँ हामीले के स्टार्ट गरेका थियौँ, एरियोलर। एरियोलरमा चाहिँ हामीले के के पढ्यौँ, एरियोलरमा चाहिँ हामीले यसको मेन बेसिक यसको लोकेसनहरू कहाँ हुन्छ, लोकेसनको भन्दाखेरि चाहिँ हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ जब हाम्रो यो छाला हुन्छ, जब यो छाला थोरै पनि छाला हाम्रो निस्क्यो भनेपछि त्यसको अन्डरलाइनिङमा चाहिँ हामीले के देख्छौँ, सेतो सेतो एउटा हाम्रो लेयर देख्छौँ, त्यसलाई चाहिँ हामीले एडिपोज टिस्यु भन्छौँ। यो चाहिँ हाम्रो beneath the skin, in between मसल्सहरू, around the muscles फेसियाहरू, त्यस पछाडि हाम्रो न्युरोन्सहरू है, यिनीमा चाहिँ के प्रेजेन्ट हुन्छ, हाम्रो एरियोलर टिस्यु प्रेजेन्ट हुन्छ है। त्यस्तै गरी एरियोलर टिस्युको चाहिँ हामीले दुईवटा कम्पोनेन्टको सेम यही दुईवटा कम्पोनेन्टमा चाहिँ हामीले लिभिङ सेल्सको अलिक बढी कुरा गरेका थियौँ। लिभिङ सेल्समा चाहिँ हामीले एरियोलर टिस्युको लिभिङ सेल्समा के के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले फिब्रोब्लास्ट कुरा गऱ्यौँ, सेकेन्डमा चाहिँ हामीले कुरा गऱ्यौँ के मास्ट सेल, थर्डमा कुरा गऱ्यौँ हामीले म्याक्रोफेज, फोर्थमा कुरा गऱ्यौँ हामीले प्लाज्मा सेल, फिफ्थमा कुरा गऱ्यौँ हामीले फ्याट सेल, सिक्स्थमा कुरा गऱ्यौँ हामीले क्रोमेटोफोर सेल है, क्रोमेटोफोर सेल। यदि हामीलाई यानिबीमा अथवा हाम्रो 12को इन्टरनल इक्जाम्सहरूमा what are the different type of cells present in matrix of areolar tissue भनेपछि यिनी सब लेख्नुपर्छ, है। त्यस पछाडि हामीले फाइब्रोब्लास्टको बेसिक स्ट्रक्चरको कुरा गऱ्यौँ। फाइब्रोब्लास्टहरू हाम्रो यदि माइक्रोस्कोपिक स्लाइडमा हेऱ्यौँ भनेपछि फाइब्रोब्लास्ट कस्तो देखिन्छ भन्दाखेरि चाहिँ स्लिपर लाइक इलोङ्गेटेड सेल्सको टाइपमा देखिन्छ है। त्यस्तै गरी फाइब्रोब्लास्टले चाहिँ हाम्रो एउटा मेन हर्मोन सेक्रेट गर्छ, सरी मेन प्रोटिन सेक्रेट गर्छ। त्यो मेन प्रोटिन चाहिँ यसको के हो, हाइलुरोनान हो। हामीले चाहिँ अहिलेसम्मको सेसनमा चाहिँ हामीले दुईवटा सेक्रेसनको कुरा गरेका छौँ। फर्स्ट वानमा चाहिँ लेप्टिन, लेप्टिन कहाँ आएको थियो अहिले हामी कुरा गर्छौँ, र अर्को छ हाम्रो हाइलुरोनान।
हाइलुरोनान। सो हाइलुरोनान चाहिँ हाम्रो कहाँ आयो? फाइब्रोब्लास्टमा आयो है। सो त्यसपछि हामीले के कुरा गऱ्यौँ? Fibroblast gives rise to three important फाइबर्सहरू, those are हाम्रो कोलाजन फाइबर्स, इलास्टिक फाइबर्स र रेटिकुलिन फाइबर है। त्यस्तै गरी हामीले मास्ट सेलको कुरा गऱ्यौँ। Mast cells are the main component of hyper sensitive reaction पनि कुरा गऱ्यौँ। जब हाम्रो बडीमा कुनै पनि फरेन पार्टिकल्सहरू आउँछ, त्यो फरेन पार्टिकल्सको विरुद्धमा चाहिँ हाम्रो बडीले के सेक्रेट गर्छ? सर्टेन टाइप्स अफ केमिकल मेडिएटर्सहरू सेक्रेट गर्छ। त्यो केमिकल मेडिएटर्सहरूले चाहिँ हाम्रो बडीमा certain type of reaction generate गर्छ। त्यो रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ? हाइपर सेन्सिटिभ रियाक्सन भन्छौँ है, हाइपर सेन्सिटिभ रियाक्सन। र कुन टाइप अफ हाइपर सेन्सिटिभ रियाक्सनमा चाहिँ हाम्रो मास्ट सेल्स चाहिँ रेस्पोन्सिबल हुन्छ भन्दाखेरि चाहिँ टाइप 1 हाइपर सेन्सिटिभ रियाक्सनमा चाहिँ हाम्रो के हुन्छ? मास्ट सेल्सहरू रेस्पोन्सिबल हुन्छ। अनि मास्ट सेल्सहरूमा चाहिँ के हुन्छ? Suppose this are mast cell, mast सेल्सहरूभित्र चाहिँ के हुन्छ? प्रिफर्म केमिकल मेडिएटर्सहरू हुन्छ। So what are those preformed chemical mediators? Those preformed chemical mediators are histamine, heparin and serotonin है। Histamine, heparin and serotonin. So histamine is a potent vasodilator, serotonin is a potent vasoconstrictor and heparin is a potent anticoagulant. हामीले के के कुरा गरेको थियौँ भन्दाखेरि चाहिँ यदि हाम्रो हेपारिन लेभल बढ्यो भने के हुन्छ, हिस्टामिन लेभल बढ्यो भने के हुन्छ, यदि हाम्रो हेपारिन लेभल कम भयो भने के हुन्छ, हिस्टामिन लेभल कम भयो भने के हुन्छ, हामीले यो पनि कुरा गरेको थियौँ। ब्लड पुलिङको बारेमा पनि हामीले कुरा गरेको थियौँ है। त्यस्तै गरी हामीले यो हेपारिनको लेभल बढ्यो भनेपछि इएमआईको हामी हेपारिनदेखि लिएर एमआईमा पुगेका थियौँ, famously known as heart attack, त्यसको पनि हामीले कुरा गरेको थियौँ है। त्यस्तै गरी हामीले म्याक्रोफेजको पनि कुरा गऱ्यौँ। म्याक्रोफेजहरू के को मोडिफिकेसन रहेछ नि त भन्दाखेरि मोनोसाइटको मोडिफिकेसन रहेछ। यदि ब्लडमा भएको मोनोसाइट चाहिँ यदि हाम्रो टिस्युमा गएर डिफ्रेन्सिएट हुन्छ भनेपछि त्यो टिस्यु लेभल मोनोसाइटलाई चाहिँ हामीले के भन्छ? म्याक्रोफेज भन्छौँ। हामीले डिफ्रेन्ट टिस्युको म्याक्रोफेजहरूको बारेमा पनि कुरा गऱ्यौँ। इक्जाम्पलमा लिभरको है, ब्रेनमा हाम्रो माइक्रोग्लाया भन्छौँ भनेपछि किडनीमा मेसेन्जियल भन्छौँ। त्यस्तै गरी हामीले लिभरमा कपर सेल भन्छौँ है, बोनमा ओस्टियोक्लास्ट, कोन्ड्रोक्लास्ट, डस्ट सेल, एल्भियोलर म्याक्रोफेजहरू है, हिस्टियोसाइट्सहरू। त्यस्तै गरी हामीले प्लाज्मा सेल्सको बारेमा कुरा गऱ्यौँ। Plasma cells are famously known as cartwheel cells है, and they are the modification of B lymphocyte है। बी लिम्फोसाइटको मोडिफिकेसन चाहिँ के हो? प्लाज्मा सेल हो भनेपछि मोनोसाइटको मोडिफिकेसन चाहिँ के हो? म्याक्रोफेज हो। र प्लाज्मा सेल्सको मेन काम भनेको एन्टिबडी प्रोडक्सन हो। हामीले चाहिँ पछि एउटा छुट्टै च्याप्टर छ, स्मल च्याप्टर छ, त्यसको नाम हो इम्युनोलोजी। इम्युनोलोजीमा चाहिँ हाम्रो कसरी हाम्रो यो प्लाज्मा सेल्सहरूले कसरी एन्टिबडी बनाउँछ, what are the different types of antibody है। ल हाम्रो जी ए एम डी ई छ, immunoglobulin G A M D E, these are the antibodies. हामीले यो चाहिँ हामीले कसमा पढ्छौँ? इम्युनोलोजी च्याप्टरमा पढ्छौँ है। This we all will read on immunology. त्यसपछि हाम्रो फ्याटहरूको कुरा पनि गऱ्यौँ र क्रोमेटोफोरको कुरा पनि गऱ्यौँ। फ्याट चाहिँ हाम्रो फेमस नोन एज एडिपोसाइट्सहरू, क्रोमेटोफोरमा चाहिँ हामीले एउटा मेलानिनको कुरा गरेको थियौँ। त्यस्तै गरी हाम्रो आँखामा पनि हुन्छ है, रेटिनामा पनि हुन्छ, कोन सेल्स, रेड सेल्सहरू, त्यसमा पनि हाम्रो हुन्छ तिनवटा हो। तिन चाहिँ हामीलाई चाहिँदैन, हामीलाई मेनली चाहिने भनेको चाहिँ यही हो, यति तिनवटा, fibroblast, mast cells, macrophage, plasma cells. यो चाहिँ हामीले के भयो, इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ हामीले यो बिर्सिनै नहुने कुरा हो है। र इन्ट्रान्स पोइन्ट अफ भ्यूले चाहिँ यिनी सबलाई बिर्सिनु भएन र हाम्रो यो इक्जाम, यो एनइबीको इक्जाम, इन्टरनल इक्जाम, बोर्ड इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ यिनी 1 2 3 4लाई चाहिँ बिर्सिन भएन। यसपछि हामीले के कुरा गऱ्यौँ? यसपछि हामीले कुरा गरेका थियौँ एडिपोज टिस्युको बारेमा चाहिँ हामीले कुरा गरेका थियौँ है। Adipose tissue famously known as fat tissue, adipose tissue famous known as fat tissue है। यसमा चाहिँ हामीले के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ यसको बेसिक स्ट्रक्चर्सको कुरा गऱ्यौँ, यो कहाँ कहाँ प्रेजेन्ट हुन्छ, यसको मेन फङ्सन के हो है, हाइपोडर्मिस, सबक्युटानियस फ्याट, प्यानिकुलस एडिपोससको पनि हामीले कुरा गऱ्यौँ। त्यसै गरी हामी डिफ्रेन्ट टाइप्स अफ एडिपोसाइट्सको पनि कुरा गऱ्यौँ है। एडिपोज टिस्युमा चाहिँ हाम्रो फाइब्रोब्लास्टले चाहिँ के गर्छ, फाइब्रोब्लास्ट मोडिफाई भएर फ्याट स्टोरेज सेल्समा कन्भर्ट भइसकेको हुन्छ है, त्यो कुरा गऱ्यौँ। त्यस्तै गरी हाम्रो टु टाइप्स अफ एडिपोसाइट्सको कुरा पनि हामीले गऱ्यौँ। Those are white adipocytes र ब्राउन एडिपोसाइट्स। व्हाइट एडिपोसाइट्स र ब्राउन एडिपोसाइट्सको मेन डिफ्रेन्स के रहेछ? White adipocytes are unilocular and brown adipocytes are multilocular. र युनिलोकुलर र मल्टिलोकुलरमा त्यो लोकुल चाहिँ केले बनेको हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ फ्याट ग्लोबुलले बनेको हुन्छ। यदि यो हाम्रो एडिपोसाइट्स हो भनेपछि चाहिँ यसको भित्र चाहिँ के हुन्छ, हाम्रो Fat globule. यो व्हाइटमा चाहिँ हाम्रो सिङ्गल फ्याट ग्लोबुल हुन्छ भनेपछि ब्राउनमा चाहिँ हाम्रो मल्टिपल फ्याट ग्लोबुल हुन्छ। र कहाँ कहाँ पाइन्छ भन्ने कुरा पनि गऱ्यौँ हामीले। हाम्रो जनरली हाम्रो ब्राउन चाहिँ हाम्रो हाइबरनेटिङ एनिमल्सहरूमा प्रेजेन्ट हुन्छ भनेपछि हाम्रो जुन व्हाइट छ, व्हाइट चाहिँ हाम्रो नर्मल्ली हाम्रो एडल्टहरूमा प्रेजेन्ट हुन्छ, प्लस नर्मल हाम्रो बडी अर्ग्यान्सहरूको वरिपरि जुन हाम्रो इन्सुलेटरको रूपमा सक अब्जर्भरको रूपमा लोकेटेड हुन्छ त्यसमा पनि हाम्रो के हुन्छ व्हाइट एडिपोसाइट टिस्युहरू लोकेटेड हुन्छ। र अर्को डिफ्रेन्सिएसन हामीले के गरेका थियौँ भन्दाखेरि चाहिँ ब्राउन एडिपोसाइटले चाहिँ अराउन्ड 20 टाइम्स मोर एनर्जी दिन्छ then white adipocyte है, around 20 times more energy than white. यसको पनि हामीले कुरा गरेका थियौँ है। ल, यति चाहिँ हामीले आज हामीले कनेक्टिभ टिस्युमा चाहिँ हामीले सकेको भनेको लुज कनेक्टिभ टिस्युलाई चाहिँ हामीले आज एन्ड गऱ्यौँ है। लुज कनेक्टिभ टिस्युलाई चाहिँ हामीले एन्ड गऱ्यौँ। र अब हामी कुरा गर्छौँ केही 10-12वटा एमसिक्यूहरू जो चाहिँ हाम्रो पास्ट इयर क्वेसनमा सोधेको थियो, पास्ट इयर क्वेसन्सहरूमा सोधेको सम एमसिक्युजहरूको बारेमा कुरा गर्छौँ है। ल ल, फर्स्ट क्वेसन छ हाम्रो, यो चाहिँ हाम्रो सोधेको रहेछ आइओएममा सोधेको क्वेसन रहेछ। Connective tissue originates from dash है। फर्स्टमा छ हाम्रो इक्टोडर्म, सेकेन्डमा छ हाम्रो इन्डोडर्म, थर्डमा छ हाम्रो मेसोडर्म र फोर्थमा छ हाम्रो इक्टोमेसोडर्म। हामीले कुरा गरिसक्यौँ कि हाम्रो बडी चाहिँ हाम्रो जनरली तिनवटा जर्म लेयरबाट ओरिजिनेट हुन्छ and those germ layer are ectoderm, mesoderm and endoderm. र हाम्रो उता एपिथेलियल टिस्युमा हामीले पढेका थियौँ कि हाम्रो epithelial tissue originates from 3 germ layers है, ओभरअल 3 जर्म लेयरबाट ओरिजिनेट हुन्छ, अल 3 जर्म लेयरबाट, those are ectoderm, mesoderm र इन्डोडर्म है। त्यस्तै गरी हाम्रो अर्को एउटा पनि हाम्रो बडीमा स्ट्रक्चर थियो जो चाहिँ हाम्रो तिनटै जर्म लेयरबाट ओरिजिनेट हुन्छ एन्ड that was इयरको टिम्प्यानिक मेम्ब्रेन है। त्यस्तै गरी हाम्रो connective tissue originates from only mesoderm, it is mesodermal in origin, अघि हामीले पढिसक्यौँ है। त्यस्तै गरी चाहिँ हाम्रो अर्को क्वेसन छ अब हिस्टामिन है। Histamine is secreted by फर्स्टमा छ हाम्रो मास्ट सेल, सेकेन्डमा छ हाम्रो फिब्रोब्लास्ट, थर्डमा छ हाम्रो म्याक्रोफेज, फोर्थमा छ हाम्रो ओस्टियोब्लास्ट है। हामीले अघि पनि कुरा गरेका थियौँ कि histamine is the potent vasodilator है, and histamine is as a potent vasodilator it is secreted by हाम्रो मास्ट सेल। हामीले अघि हाम्रो सेल्स अफ एरियोलर टिस्युमा हामीले पढ्यौँ कि मास्ट सेलको जुन प्रिफर्म केमिकल मेडिएटर्समध्ये एउटा हो हाम्रो हिस्टामिन एन्ड अदर्स हो हेपारिन एन्ड सेरोटोनिन है। त्यस्तै गरी यो चाहिँ सोधेको रहेछ हाम्रो बिपिकेआइएचएस र आइओएममा दुईटै ठाउँ सोधेको रहेछ यो है। र अब छ हाम्रो यस्तै यस्तै क्वेसनहरू छन् है। ल, which of the following is anticoagulant? Anticoagulant के हो भनेर सोधेको छ। एन्टिकोआगुलेन्टमा चाहिँ हाम्रो फर्स्ट छ हेपारिन, सेकेन्डमा छ प्रोटिन है, थर्डमा छ फिब्रिनोजिन र फोर्थमा छ थ्रोम्बोप्लास्टिन। हामीले मासेलमा पनि कुरा गऱ्यौँ कि हाम्रो बडीमा भएको नेचुरली प्रेजेन्ट हुने, हाम्रो बडीमा नेचुरली हाम्रो ब्लडमा प्रेजेन्ट भएको एन्टिकोआगुलेन्ट भनेको हेपारिन हो है। Heparin is a anticoagulant. र फिब्रिनोजेन र थ्रोम्बोप्लास्टिन they are coagulant है। हाम्रो बडीमा के हुन्छ भन्दाखेरि चाहिँ यदि हाम्रो यो ब्लड भेसल भयो, suppose this are blood vessel, र ब्लड भेसलमा चाहिँ हाम्रो सर्टेन पार्टमा रप्चर भयो अनि यो चाहिँ हाम्रो रप्चर भएको पार्ट हो भनेपछि यहाँबाट के हुन्छ, कन्टिन्युसली ब्लड फ्लो भइरहेको छ है, कन्टिन्युसली ब्लड फ्लो भइरहेको छ।
र यो ब्लड फ्लोलाई चाहिँ हाम्रो रोक्नलाई चाहिँ हाम्रो बडीमा के हुन्छ, नेचुरली एन्टिकोआगुलेन्टहरू प्रेजेन्ट हुन्छ। त्यो एन्टिकोआगुलेन्टहरू चाहिँ के गर्छ, यो हाम्रो रप्चर भएको पार्टमा चाहिँ एउटा क्लट फर्म गर्छ। यो क्लट चाहिँ हाम्रो फर्म हुने एउटा प्रोसेस हुन्छ, त्यसलाई चाहिँ हामीले कोआगुलेसन कास्केड भन्छौँ है। कोआगुलेसन कास्केड भनेको एउटा स्टेप वाइज प्रोसेस हो। त्यही भएर चाहिँ एउटा यो चाहिँ हाम्रो एउटा स्टेप वाइज प्रोसेस हो जसले चाहिँ एउटा हाम्रो क्लट फर्म गर्छ। त्यो हाम्रो प्रोसेस चाहिँ हामीले के भन्छौँ, कोआगुलेसन कास्केड भन्छौँ। त्यो कोआगुलेसन कास्केडमा चाहिँ हाम्रो फिब्रिनोजेन भन्ने एउटा टर्म आउँछ। पछि हामीले यो ब्लडमा पढ्छौँ, हाम्रो ब्लड, हाम्रो भास्कुलर कनेक्टिभ टिस्युमा ब्लडमा चाहिँ हामीले यो पढ्छौँ। मतलब fibrinogen converts into fibrin, र फिब्रिनले चाहिँ के गर्छ, त्यो जाली जस्तो जाली लाइक स्ट्रक्चर हुन्छ, त्यो जालीले चाहिँ त्यो क्लटलाई चाहिँ स्टेबलाइज गर्छ है। त्यो चाहिँ हामीले पढ्छौँ। Right now here our anticoagulant will be heparin है। त्यसपछि कुरा गरौँ हाम्रो यो सोधेको रहेछ है, कहाँ सोधेको रहेछ भनेपछि यो त्यसमा हाम्रो इन्डियन एम्बेसी 2004 मा सोधेको क्वेसन रहेछ यो है। यति नै छन् क्वेसन्सहरू, पास इयर क्वेसन्सहरू है। यो कनेक्टिभ टिस्युबाट सोधेको, अरू खासै क्वेसन्सहरू त के रहन्छ। त्यो मास सेल्स है, यो जता जता पनि हाम्रो यो सेल्सको मास सेल्सको कुरा गरिरहेको रहेको धेरै धेरै टाइम चाहिँ हामीलाई मास सेल्सको हामीलाई चाहिँ के गर्नु पऱ्यो, मास सेल्सको बारेमा अलि धेरै नै याद राख्नु पऱ्यो। हामीले के सोधिरहेको छ भन्दाखेरि मास सेल्सको सेक्रेसन कुन सोधेको छ, अर्को चाहिँ हाम्रो यो सेक्रेट्स यो चाहिँ हाम्रो बडीले सेक्रेट गर्छ, त्यो चाहिँ हाम्रो केसको सेक्रेसन हो भनेर सोधेको छ है। र त्यस्तै गरी अरू चाहिँ हाम्रो हिजो हामीले जुन एपिथेलियल टिस्युमा चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरि चाहिँ जुन हाम्रो एपिथेलियल टिस्युका मोडिफिकेसनमा चाहिँ हामीले माइक्रोभिलाई है, किनोसिलिया है, स्टेरोसिलिया पढेका थियौँ। यो पनि के राख्नु पऱ्यो, याद राख्नु पऱ्यो। यो पनि हाम्रो फ्रिक्वेन्टली सोधिरहेको क्वेसन हो है। त्यस्तै गरी छ हाम्रो ल यति नै हो है, यति नै क्वेसन्सहरू छन् उसमा past year questions related to हाम्रो कनेक्टिभ टिस्यु है। र यो चाहिँ हाम्रो सिम्पल एउटा तिन चारवटा at the end of the हाम्रो टपिक तिन चारवटा हामीले एमसिक्यू गरेको हो। र यस्तै गरी हामीले यदि जुन हाम्रो एनिमल टिस्यु सक्यौँ भनेपछि we will do about 50 to 60 MCQs है, जसले चाहिँ हाम्रो एनइबीलाई पनि कभर गर्छ, एनइबीको एमसिक्यूलाई पनि कभर गर्छ, प्लस हाम्रो इन्ट्रान्सको एमसिक्यूलाई पनि मोस्ट एमसिक्यूलाई कभर गर्छ है। त्यो चाहिँ हामीले गर्छौँ है। र हाम्रो आज चाहिँ हामीले सेसन चाहिँ यही कनेक्टिभ टिस्युको बारेमा कुरा गरेर कनेक्टिभ टिस्युको चाहिँ हामीले लुज कनेक्टिभ टिस्युमा चाहिँ हामीले एरियोलर र एडिपोज टिस्यु भ्याएर चाहिँ एन्ड गर्छौँ। त्यस्तै गरी ल भोलि चाहिँ हामीले अब हाम्रो डेन्स कनेक्टिभ टिस्यु जसमा चाहिँ हामीले कोलाजन फाइबर्सहरू पढ्छौँ है, त्यस्तै गरी हामीले इलास्टिन फाइबर्स, रेटिकुलिन फाइबर्सहरू पढ्छौँ। अनि यदि हामीले भ्यायो भने चाहिँ हामीले भोलि के पनि पढ्छौँ भन्दाखेरि चाहिँ स्केलेटनमा हामीले बोन नै स्टार्ट गर्न सक्छौँ यदि हामीले सक्यौँ भनेपछि। यदि सकेनौँ भने चाहिँ हामीले भोलिको हाम्रो टार्गेट भनेको कनेक्टिभ टिस्यु प्रोपरलाई चाहिँ कम्प्लिटली एन्ड गर्ने है। ल thank you, keep watching Everest Academy.